हुन्छ हुन्छ, नमस्ते। के भयो, तिमी किन आएको नि फेरि? मैले भिसा लाग्छ भनिरहेको छु त।
कहिले लाग्छ भिसा?
ल किन झर्केको?
जापान पठाउँछु भनेर त्यत्रो 15-15 लाख लिएर मसँग।
अनि मैले पठाउँछु भनेर लेखेँ हो, मैले लेखेको होइन। भिसा लाग्छ त, 2 महिना त पुरो सक्दैन अब।
मलाई अरू कुरा थाहा भएन कि मेरो 15 लाख फिर्ता ल्याऊ कि जापान पठाऊ कि।
2 महिना, 2 महिना पुऱ्याउला, 2 महिना। अहिलेसम्म कतिचोटि कति पुर्यौ तिमी? त्यो 9 महिना भएन पठाउँछु भने। अब भन्ने बित्तिकै जापान तिम्रो बाउको घर हो? तिम्रो
तपाईँले मलाई के सोच्या? छोरी मान्छे भनेर हेपे? पैसा, मेरो पैसा तुरुन्त 15 लाख ल्याऊ
पैसा जापान गइसक्यो, पैसा त उहाँ विदेशमा गइसक्यो, कहाँबाट ल्याएर दिने?
कि जापान पठाऊ कि मेरो पैसा ल्याऊ फिर्ता।
पठाउँछु ल। यहाँ नझर्क, मेरो कुरो सुन, झर्केर हुन्छ त? तिमीले मलाई पैसा दिएको हो, मैले तिमीलाई जापान पठाउँछु।
होइन, कहिलेदेखि हो कि तपाईँले भने एक महिनापछि पठाउँछु भन्ने, फेरि 2 महिनापछि पठाउँछु भन्ने, झुट किन बोल्ने?
झुट बोलेको होइन, म झुट बोल्ने मान्छे होइन, म एकदम सत्य बोल्ने सत्यवादी मान्छे हो होइन।
के गर्ने, मभन्दा ठुलो हुनुहुन्छ, हान्नु न।
मेरो कुरो सुन, तिमी जापान जाने होइन? जापानी भाषा पढ्यो होइन? कोनिचिवा भने के थाहा छैन? ओहायो गोजाइमास भने के थाहा छैन?
थाहा छ
आनता किरेदेश भने थाहा छैन? हो ल मेरो कुरो सुन, अब तिमी जापानी भाषा पनि जानिसक्यौ। अब तिमीलाई मैले ठ्याक्कै 2 महिना कुराएर 2 महिना पठाउँछु। 2 महिना तिमी जापानमा गएर पुरा जापानिज एन पैसा गनेर घरमा टक्क पठाउने, मलाई नि अलिअलि पैसा पठाउने।
तपाईँले कति भयो यही शब्द बार बार दोहोऱ्याएको कति भयो? त्यो मलाई अरू कुरा केही पनि थाहा छैन कि मेरो 15 लाख फिर्ता ले कि मलाई जापान पठा।
यसो गर्यौ भनेदेखि चाहिँ फेरि न तिमी जापान जान्छौ, न पैसा फिर्ता आउँछ, न मलाई भेट्छौ नि फेरि, याद गरेर। यसरी हात सात हालेर काम हुँदैन नि फेरि। मलाई चिनेछ?
आज नाङ्गे झार नबनाइकन म छाड्दिनँ।
मेरो कुरो सुन, मेरो कुरो सुन, मेरो कुरो सुन, मेरो कुरो।
नाङ्गे झार नबनाउनु।
नाङ्गे झार पार्ने तिमीले नाङ्गे झार पारेर के हेर्न खोज्या भन त? के हेर्न खोज्या?
तपाईँले के गर्नु खोजे? त्यत्रो पैसा मेरो खाएर के गर्नु खोजे? के गर्नु खोजे?
मेरो कुरो सुन न, मेरो कुरो सुन, मेरो कुरो सुन। तिमी हातपातमै उत्रेको हो भनेदेखि चाहिँ तिमी जापान जानु फेरि। हेर, तिमी के गर्न सक्छौ गर, तिमी के गर्न सक्छौ गर।
एक सालदेखि झुलाइरह मलाई यहाँ। तपाईँले गर्न खोजे के?
तिमी नरम भएर मैले भने मान्छे हो भनेदेखि तिमी
कतिजनालाई ठग्नु भएको तपाईँले अहिलेसम्म भन्नु त?
ठग्या भएदेखि म यहाँ मलाई यसरी राख्दैन, जेलमा लगाएर हाल्दैनन्। ठग्ने मान्छे त्यहाँ बस्दैनन् यसरी त, यसरी आनन्द खुल्ला।
अनि यत्रो दिन किन झुलाएको? यत्रो महिना यत्रो वर्ष किन झुलाएको मलाई?
मेरो बाउ छन् जापानमा।
जहिले आउँदा नि यस्तै कुरा, जहिले आउँदा नि मिठो कुरा, ल पठाइहाल्छु नि, टाइम लागिहाल्छ नि भन्ने।
अनि जापान जानु भने सजिलो हो? तल गोठमा जाने जस्तो हो, पोखरा जाने जस्तो हो, विराटनगर जाने जस्तो हो भने।
त्यो मलाई अरू कुरा थाहा भएन कि जापान पठाऊ कि पैसा फिर्ता ल्याऊ मेरो 15 लाख।
पैसा त उता जापान गइसक्यो, म तिमीलाई जापान पठाइदिन्छु 2 महिना कुरा, 2 महिना कुर्दैनौ?
2 महिना, 3 महिना, 1 महिना, कति दिन भइसक्यो आज?
हुन्छ, दिन हुन्छ, रात हुन्छ, हुन्छ, दुई चार एक दुई लाग्छ त प्रोसेस, यहाँबाट जानु पर्यो।
महिना साल भइसक्यो। कि मलाई बेकुफ बनाएको, बेकुफ सम्झेको मलाई?
अचम्म छ यार,
अरू कुरा मलाई थाहा भएन। छिटो छिटो मेरो पैसा चाहियो, कहिले दिने?
पैसा सापट दिएको हो र? सापट दिएको मलाई? मैले ब्याजमा लिएको हो, ब्याजमा लिएको हो मैले।
पठाउँछु भनेर पठाउन नसक्ने मान्छेले किन आँट गर्ने? किन अर्काको पैसा खाइदिने?
किन पठाउन सकेको छैन? अहिलेसम्म कतिजना गइसक्यो मैले पठाएको थाहा छ?
गइसक्यो भने खै मेरो के भयो त्यो फेरि त्यत्रो पैसा दिएर?
हुँदैछ।
15-15 लाख भनेको कम हो?
यहाँ सुन, त्यसरी आवेशमा आएर झर्केर झगडा गरेर फाइदा छ ल? फाइदा छ ल भन छ?
मलाई अरू कुरा केही पनि थाहा भएन। त्यो तपाईँको प्रब्लम हो, तपाईँको समस्या हो। मलाई चाहियो, जसरी चाहियो, मेरो पैसा चाहियो। कि मलाई जापान पठाऊ कि म मेरो 15 लाख ल्याऊ।
यहाँ हानेर जापान पुग्छ? हात हालेर जापान पुग्छ?
धेरै धेरै न्यु खोज्ने होइन है भनिरहेको छु मैले,
कुटेर झगडा गरेर जापान पुग्छ मान्छे? फेरि पैसा फिर्ता आउँछ ल। मलाई कुटेर पैसा फिर्ता आउँछ नि, कुट ल, मलाई हान ल,
कुट्ने होइन यस्तो।
हो हान ल, हान। गालामा हान्छौ कि कहाँ हान्छौ कि, मलाई घोप्टो पारेर हान्छौ कि, उतानो पारेर हान्छौ कि, लातले हान्छौ कि, कसरी हान्छौ, लठी ल्याएर हान्छौ कि, मुरो ल्याएर हान्छौ कि, गोली ल्याएर हान्छौ कि, खुकुरी हान्छौ, हान।
त्यत्रो ऋण धिन घरमा अलिकति घरसँगै जोडेको जग्गा थियो, त्यो सबै ऋण धिन राखेर यताउता गरेर कति उ गरेर जोडेर त्यत्रो 15-15 लाख झन् पठाउँछ भनेर दिएको त खाइदिन पो रहेछ।
जापान गएपछि त्यसो जग्गा त आइहाल्छ। ल मैले खाएको छु, मैले 1 रुपियाँ खाँदैन, सबै उता पठाएँ।
अनि अहिलेसम्म के झुलाएको मलाई? के सोचेको?
हेर, रिसाउनु पर्दैन, जम्मा 2 महिनाको र 2 महिनामा तिमी जापान पुग्छौ। अनि जापान गएपछि त्यहाँ पुरै तिमीलाई मैले केमा काम भनेको छु नि, त्यो उसमा सुपर मार्केटमा काम भनिरहेको छु होइन। सुपर मार्केटमा सामानहरू टक्क बेच्ने सेल, तिमी ज्यान पनि क्युटी क्युटी पऱ्यो कि डल जस्तै होइन, चट्ट राम्री छौ तिमी। त्यहाँ सुपर मार्केट चट्ट सामान बेच्ने, पैसा नेपाली तलब तिमीलाई 2.5 लाख पैसा हुन्छ, 2.5 लाखमा तिम्रो
पहिला जान त पर्यो नि।
मेरो कुरो सुन न एक मिनट। 2.5 लाखमा तिम्रो 1 लाख रुपियाँ खाना बस्नलाई सक्ने, खाना त्यहीँ व्यवस्था हुन्छ, बस्नलाई 1 लाख रुपियाँ भए पुगिहाल्छ। तिम्रो 1.5 लाख रुपियाँ ट्याक्क क्यास बस्छ। हरेक महिनामा 1.5 लाख 1.5 लाख 1.5 लाख 1.5 लाख 1.5 लाख 1.5 लाख घरमा पठाउने होइन। त्यसपछि तिम्रो हेर लाइफ चेन्ज हुन्छ। हेर तिमी यति राम्रो गोलमोल चट्ट यति राम्री छेउ होइन, तिमी जस्तो मान्छे जापान गएपछि तिमी फेरि जापानिज केटासँग लभ पर्ला नि फेरि।
के त्यो मलाई अरू कुरो थाहा भएन, त्यो यताउता दायाँ बायाँ भन्ने होइन। खुरुक्क मेरो 15 लाख चाहियो कि जापान पठाउने के गर्ने?
तिमी जाने कि तिमी जापान जाने कि नजाने भन त पहिला। तिमी जापान
मलाई अरू कुरो थाहा भएन। मलाई
पैसा त मसँग छैन, पैसा त उहीँ जापान गइसकेको छ। म तिमीलाई जापानको भिसा चाहिँ 2 वर्षमा लगाइदिन्छु, 2 महिनामा लगाइदिन्छु, 2 महिना, 2 महिना लगाइदिन्छु।
कति कति वर्ष भयो झुल्याएको? कति वर्ष भयो? के सोच, कति वर्ष भयो झुल्याएको?
ल के गरे?
के हो के हो? कति वर्ष भयो झुल्याएको? कति वर्ष? दिने कि नदिने? दिने कि नदिने? कहिले दिने भन् छिटो, कहिले दिने भन्?
घाँटी नथिच न, घाँटी नथिच न, कहाँ घाँटी थिचेको?
थिच्नुपर्छ, यसलाई मार्नुपर्छ आज।
मलाई मारेर पैसा आउँछ, तिमी जापान जान्छ आउँछ त मलाई मारेर दुखेकै घाँटी
छिटो भनेको, दिने कि नदिने?
चिया पिसको हौ।
मेरो कहिले दिने भन् छिटो भन्, छिटो भन्।
म जापान पठाइदिन्छु, जापान पठाइदिन्छु म।
कहिले दिने?
2 महिना, 2 महिना, ल 1 महिना पछि, 1 महिना, 1 महिना, एक हप्ता, 15 दिन, ल 15 दिन, 15 दिन हौ, हो हो भनेको।
कहिले दिने? कहिले पठाउनु? 2 महिना होइन, 2 महिना होइन, एक हप्ता, एक हप्ता हो नि, हो नि। यस्तो यो कुरा उ रहेछ भने अर्कोचोटि यति नराम्रो हुन्छ नि फेरि। यो कुरा झुट बोलेर रहेछ भने झुट बोल्ने
घाँटी नै चाहिँ किन थिचेको यत्रो ज्यानले त म मरिहाल्छु त हौ।
मर्न मन लाग्छ मलाई त।
ल
मलाई कति जति भए
म पठाउँछु।
पठाएनस् भने नि अहिले यो चस्मा पनि ले, चस्मा हुन्छ त्यो सबै।
अँ चस्मा त हुँदैन, हुँदैन चस्मा होइन।
यो के को औँठी हो? यो सुनको औँठी होइन?
होइन मेरो कुरो सुन न, मेरो कुरो सुन।
नै
होइन यो लग्यो भने त फेरि पठाउनु नि फेरि।
नै अहिले मलाई पहिला पठाउने अनि सबै यो रिटर्न गर्छु म। के लाउने अधिकार छैन यस्तो मान्छेलाई, फ्रड मान्छेलाई। खोल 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 खोल, यो यो भने यो छिटो,
के खोल्ने? पाइन्ट खोल्ने? पाइन्ट पनि लाने हो? ल ल
यो पनि खोल खोल, निकाल
ज्याकेट नै ल ल।
निकाल,
अब पाइन्ट पनि खोल्नु।
यो पनि खोल,
यो टी सर्ट त अनि यहाँ दुध देखिन्छ खै यहाँ।
खोल, टी सर्ट पनि खोल, खोल।
के खोल्नु अब? टी सर्ट खोल्नु?
तँलाई आज नङ्गे झार बनाएर खोल, छिटो खोल, छिटो खोल, खोल भनेको।
दुध देखिन्छ, लाज हुन्छ। अँ हुँदैन, हुँदैन भनेको नाङ्गै आउनु
यो आज तँलाई नाङ्गे झार नबनाइकन म जान्न के। यो पनि खोल, यो पनि खोल, छिटो
होइन। मेरो कुरो सुन, म तिमीलाई भाइ एक हप्ता जापान पठाइदिन्छु ल।
नै खोल, छिटो खोल, खोल खोल, छिटो खोल, जेसुकै गर, छिटो दे, दिन्छस् क्या?
मेरो च्यात्यो हौ, अनि म नाङ्गै बस्नु मेरो जिउ होइन।
हानम।
मेरो कुरो सुन्नु, यो खोलेपछि तिमीलाई फेरि तिमी अर्को मोडमा जान्छौ भने फेरि मेरो कुरो सुन्नु, यो खोलेर नखोल्नु।
तँलाई आज नाङ्गे झार नबनायो भने तैँले एक हप्ता नै पठाउनस्।
म एक हप्तामा पठाउँछु, म एक हप्तामा पठाइदिन्छु, एक हप्तामा, एक हप्ता ल, एक हप्ता पठाइदिन्छु।
छिटो नै, मलाई अर्को थाहा भएन, छिटो खोल,
एक हप्ता पठाएन भने अर्कोचोटि आएर जे जे खोल्नुपर्छ खोलौँ ल। एक हप्ता पठाइदिन्छु ल म, ल एक हप्तामा जापान।
खोल भनेको सुन्नस् कि पिटाइ खाने? खोल खोल, छिटो, यो नि खोल, यो नि खोल, यो नि खोल, यो नि खोल।
कसरी खोल्नु? नाङ्गै हुँदैन मान्छे, जाडो हुँदैन।
तँलाई आज नाङ्गे झार नबनाइकन
मैले भने हुँदैन हौ।
खोल,